गुड मर्निङ सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ म टेन्टमा बसेको, धेरै दिनपछि म टेन्ट लाएर क्याम्पिङ गरेर बसियो। म बसेको चाहिँ नक्सा भन्ने ठाउँमा, वेस्ट बङ्गालको सिक्किम र वेस्ट बङ्गालको बोर्डर साइड हो यो चाहिँ होइन। म चाहिँ अहिले कालिम्पोङ जाँदैछु आज। अनि यतातिर दुईवटा साइकल छ। अनि उहाँहरू चाहिँ गान्तोक जानुहुन्छ, म चाहिँ कालिम्पोङ जान्छु होइन। रमाइलो भयो आज। हल्का हल्का चिसो, धेरै पनि चिसो छैन, माथि माथितिर चिसो होला। अब यसलाई प्याक गर्नुपर्छ, तर लाग्नुपर्छ।
Labour.
अब हामी आफ्नो आफ्नो गन्तव्यतिर लाग्दैछौँ।
And then they go.
यहाँ चाहिँ ग्राउन्डमा चाहिँ सिन्कोना प्लान्टेसन गर्दै हुनुहुन्छ। यहाँ चाहिँ दिनदिनै सिन्कोना चाहिँ मलेरियाको मेडिसिन हो होइन। अनि दिनदिनै हुन्छ यहाँ चाहिँ, दिनदिनै हुन्छ है। अनि हाम्रो यता हुनुहुन्छ सर, धेरै धेरै धन्यवाद। अनि उहाँहरू जाँदै हुनुहुन्छ गान्तोक, म जाँदैछु कालिम्पोङ, आफ्नो आफ्नो गन्तव्यतिर। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
Thank you.
अब म चाहिँ हामी लाग्दैछौँ आफ्नो गन्तव्यतिर। एक रात बसियो, मजाले गफसफ गरियो है, रमाइलो भयो। Bye bye. Have a safe journey.
Bye bye. You too.
Goodbye. Was really a good experience.
Thank you.
Yeah, nice to meet you.
The whole story.
Nice to meet you too.
Very cool.
Yes.
And
We will meet in Kathmandu.
Yes, exactly.
yes.
Keep in touch.
Yeah.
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 Yes. All right.
And you can text us when you're back, and
Thank you. Yeah.
Yes.
yeah, we text you our route.
All right.
Cool.
Okay.
All the best.
Have a good time.
Safe journey.
Thank you.
See you soon. Enjoy the ride.
Yeah, see you soon. Yeah.
बसेको हुन्छ त्यहाँ। उसलाई राजाले त भेट्न त्यस्तो सजिलो हुँदैन हो। त्यस्तो भित्र चाहिँ त्यो आर्मी पसेर चाहिँ पड्काइदियो। कति आर्मी मऱ्यो भित्र, गन्ती छैन, सबै लुकायो रातारात। त्यो आज भर्खर गोली चलायो होइन, डाङडुङ पार्यो रातारात भत्काइदियो बिल्डिङ
सब निकालिहाल्छ।
डाङडुङ। अझ पनि दुई चारवटा त्यो बिल्डिङमा चाहिँ गोली लागेको चाहिँ दागहरू छ त्यहाँभित्र,
गोलीहरू लागेको छ। Bye bye.
त्यस्तो छ।
राजा त खास मार्ने चाहिँ को हो त्यसो गर्ने चाहिँ अब?
वीरेन्द्रलाई मार्नु नै ठुलो पाप हो यो, श्राप हो।
हो,
त्यो पाप त खराको त सन्तानै त लैदियो, सबै गुष्टी नै जरै उखालिदियो।
राम्रो मान्छेलाई टिकाउन नेपालमा अलिक गाह्रै छ, टिक्न दिँदै दिँदैनन्। जसले विकास गर्छ खुट्टा तानिहाल्ने।
अब कुलमाले त्यस्तो राम्रो काम गर्छ, कुलमालाई निकालिदिइहाल्यो। अब बालेनले अब म मेयर अब त्यस्तो राम्रो काम गरिरहेछ, अब त्यो बालेनलाई अब त्यो दुनियाँभरको उ गरिरहेछ, तिनले खानु पाएन नि त।
नमस्ते दाजु। हाई। दिदी नमस्ते। म नेपालदेखि काठमाडौँ। गाउँको बाटो होइन, मजाको बस्तीहरू छ। अनि यहाँ चाहिँ सबै नेपाली भाषीहरू नै हुनुहुन्छ होइन। यो जिल्ला चाहिँ कालिम्पोङ जिल्ला, गाउँघरको घर यस्तोतिर यस्तो हुन्छ साथीहरू। हाम्रो चाचा के बोल्दै हुनुहुन्छ? हाई। नमस्ते दाजु। हाई। आमा नमस्ते, सन्चै हुनुहुन्छ? म त आइपुगेँ हजुरको गाउँघरतिर।
कहाँबाट आएको भाइ?
म काठमाडौँदेखि, नेपाल काठमाडौँ।
काठमाडौँ नै हो? प्रपर काठमाडौँ?
म सल्यान जिल्ला चाहिँ, सल्यान जिल्लादेखि। गुन्द्रुकको तरकारी छ होइन, यता भात छ, अन्डा छ। अनि खाना खाँदैछु। अनि हाम्रो दिदीले इन्भाइट गर्नुभयो मलाई। उहाँ चाहिँ ओखलढुङ्गादेखि हुनुहुन्छ। मैले अहिले उहाँ चाहिँ अहिले बाहिर जानुभएको छ होइन। अहिले म हजुरहरूलाई देखाउँछु। हाम्रो दिदीलाई धेरै धेरै धन्यवाद। अहिले म मन्चङमा छु, अब निस्किँदैछु। अनि दिदीले मलाई खानाको लागि इन्भाइट गर्नुभयो। हाम्रो दिदी हुनुहुन्छ ओखलढुङ्गादेखि है।
नेपाल ओखलढुङ्गादेखि। अनि हाम्रो राम दाईको साथी हुनुहुँदो रहेछ, राम लक्ष्मण दाईको साथी हुनुहुँदो रहेछ ओखलढुङ्गादेखि।
राम लक्ष्मण।
म हजुरको साथीको घरमा आइपुगेको छु। दिदीलाई धेरै धेरै धन्यवाद है।
ल
हस्, thank you दिदी। अब लाग्नुपर्छ बिस्तारै बिस्तारै। एकदम सुन्दर गाउँ छ, मजाको। अब दिदीकै गाउँतिर म घुम्दैछु।
राम्रो मेसेज दिनुभयो भन्नु नि।
हजुर, दिदीले राम्रो राम्रो मेसेज दिनुभयो। दिदी के भन्न चाहनुहुन्छ?
भन्दैन के भन्नु, अब राम्रोसँग जानु हो, यात्रा सफल होस्।
हजुर। अहिले चाहिँ म मन्चा हो है, यो गाउँ
हजुर, मनसङ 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 कमान।
मनसङ कमान मा आइपुगेको छु।
हजुर हजुर।
अनि यहाँनिर मैले दाजुभाइहरू भेटेँ अनि
नमस्ते।
नमस्ते।
मजासँग कुरा भयो, रमाइलो कुरा भयो है।
हजुर
हजुरहरूलाई चाहिँ म स्वागत गर्छु नेपालमा, आउनु होला यसो समय मिलाएर है।
हजुर, हुन्छ एकदम।
म त आइपुगेँ हजुरको गाउँठाउँमा साइकलमा।
अब हजुर हुन्छ, तपाईँसँग कन्ट्याक्टमा बसिरहन्छ नि कि।
हजुर, हस्,
हुन्छ।
तपाईँलाई यहाँ देखेर पनि खुसी लाग्यो हामीलाई।
हजुर, त्यही त।
हजुर
तपाईँ त अब इन्सपिरेसन भयो नि, साइकलमा यस्तो ट्राभल गर्नुहुन्छ।
हजुर हजुर
हामी स्कुटी लिएर ती पर त जानु सक्दैन, तपाईँ जुन हामीलाई यस्तो होइन भाइ, अब हामीलाई पनि जोस चल्यो कि ट्राभल गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ
हजुर हजुर।
हजुर।
हामीलाई पनि।
युथहरूले अब हो घरमा सुतेर मात्रै हुँदैन भन्ने।
होइन, भूगोलहरू त बुझ्नु पऱ्यो नि त होइन।
हजुर हो नि।
हजुर हुन्छ, हामी टाइम पायो भने आउनेछौँ नेपाल, तपाईँलाई फेरि त्यहाँ भेट्नेछौँ हामी।
हजुर, ल हस् हस्, thank you.
हुन्छ हुन्छ।
अभी मैं अपहिल क्लाइम्ब कर रहा हूँ। बहुत क्लाइम्बिङ है, चैलेंजिंग क्लाइम्ब है यार। वो मेरा अभी स्पिड है 4 का स्पिड है, 4 है। यस्तो गाह्रो उकालो होइन, यस्तो ठाडो उकालो छ, आमामा केही देखिन्न भने भिडियोमा त फेरि। एकदमै उकालो छ, उकालो छ होइन। अनि मलाई चाहिँ एकदम गाह्रो भएर उकालो क्लाइम्ब गर्नलाई एकजना दाइले मद्दत गर्नुभयो होइन। हस् दाजु, म चाहिँ उहाँको स्कुटरमा ब्याग राखेर साइकल चाहिँ चलाउँदैछु। एकदमै क्लाइम्बिङ छ, एकदमै बवाल क्लाइम्बिङ छ होइन। मजाको छ यो बाटो। बसेर चलाउनु, बसेर हो। हजुर दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
एकदम ओके।
यो मुनि जुन डाँडा देख्नु भएको छ हजुरले, योभन्दा नि मुनिको फेदबाट आइपुगेको म। त्यहाँदेखि क्लाइम्बिङ गर्दै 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 आइपुगेँ यो ठाउँमा। यस्तो डेन्जर उकालो छ होइन, यति धेरै क्लाइम्बिङ छ होइन। अनि अझ यो क्लाइम्बिङ नै सुरु भएको छैन भन्नुहुन्छ यतातिर गाउँको मान्छेहरूले चाहिँ। हेरौँ कस्तो छ उकालो है, पुरै उकालो छ होइन, पुरै डाँडामा आइपुगेको छु म, टपमा छु। देख्न सक्नुहुन्छ म कति टपमा छु भन्ने कुरा होइन। यसै पनि उकालो हुने नै भइहाल्यो। तर आज हुस्सु यो पोल्युसनको कारणले केही पनि देखेको छैन। अहिले चाहिँ म जाल्सा बङ्गलो भन्ने ठाउँमा आइपुगेको छु होइन, त्यहाँ माथि आइपुगेको छु। यो चाहिँ ब्रिटेन सरकारको पालामा बनेको हो। अनि यहाँ चाहिँ यो जाल्सा बङ्गलोको जति पनि कम्पाउन्ड छ त्यो कम्पाउन्डमा चाहिँ रुख काट्नलाई पनि उतै ब्रिटेनबाट चाहिँ पर्मिसन लिएर मात्रै काट्न मिल्छ अरे कि। यहाँ चाहिँ यस्तो रहेछ, बस्नलाई बनाएको रहेछ मजाको होइन, ठ्याक्क रुख होइन, रुखमा यस्तो मजाको बस्नको लागि व्यवस्था रहेछ, राम्रो रहेछ, शीतल रहेछ ठाउँ पनि मजाको रहेछ। अब म चाहिँ फर्किँदैछु। मेरो ब्याग चाहिँ अगाडि गइसकेको छ होइन। मैले चाहिँ एकजना दाजुलाई स्कुटरमा राख्न दिएको ब्याग चाहिँ एकदम भारी भएर एकदम उकालो छ, क्लाइम्बिङ छ होइन, त्यो भएर अब चाहिँ म डाउनहिल जाँदैछु साथीहरू। हजुर साइकलमा। अहिले म बर्मिक भन्ने ठाउँमा आइपुगेको छु होइन, एकदम थकाइ लाग्यो। यहाँ मेरो ब्याग देख्न सक्नुहुन्न हजुरहरूले है, ब्याग चाहिँ एकजना दाइको स्कुटरमा छ, कता चाहिँ अलि अगाडि होला सायद होइन। एकदम थकाइ लाग्यो, एकदम उकालो छ, आमामा उकालो त कुरै छोडिदिनु कति छ, हाम्रो दिदीलाई थाहा छ उकालो कति छ भन्ने कुरा। अब आजको यात्रा मेरो कालिम्पोङसम्म हुन्छ, कालिम्पोङ पुगिन्छ, त्यसपछि भोलितिर जान्छु होला दार्जिलिङ। ल आइसकेको छ तातो तातो भेज मोमो, मोमो खाँदैछु है म चाहिँ। अहिले चाहिँ म ठ्याक्कै रामधुरामा आइपुगेको छु। दाइले मलाई धेरै वेट गर्नुभयो, दाइले स्कुटरमा ब्याग ल्याइदिनु भयो यहाँसम्म रामधुरासम्म, लगभग 5-6 किलोमिटरै है दाइ।
5-6 किलोमिटर नै।
त्यो पनि सबै क्लाइम्ब हो कि फेरि।
काठमाडौँ।
नेपाल काठमाडौँ
हाँ हाँ। और उसके बाद?
उसके बाद तो फिर से ये जो पिछला महीना में गया था, कश्मीर घूमने गया था।
हाँ हाँ हाँ।
और एक बार कश्मीर जाने का बहुत मन कर रहा है।
मन कर रहा है। हाँ हाँ हाँ
और नेपाल, दूसरा नेपाल, नेपाल तो बहुत घूमने की मन कर रहा है ना।
हाँ हाँ
इस बार नहीं होता है क्योंकि इधर हो गया 10 डेज, घर जाना है ना।
हाँ हाँ हाँ।
हाँ, इसलिए मन कर रहा है घर ही जाओ पहले, नेपाल।
उसके बाद हाँ बहुत समय तो बहुत है।
हाँ हाँ, नेपाल आऊँगा। हम लोग नए लोग हैं, हम लोग नए लोग हैं।
हाँ हाँ हाँ।
आया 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 इधर।
हेलो, मैं नेपाल से।
नेपाल से?
हाँ
मैं त्रिपुरा से।
नमस्ते,
बहुत सारे टूर करके आया है ऑल इंडिया।
आपको नेपाल में हम स्वागत करते हैं, आइए।
हाय।
हाय, आसो आसो,
हेलो,
नेक्स्ट टारगेट नेपाल हवा।
नेपाल आना ठीक है अब।
आप भी इंडिया आ रहे त्रिपुरा जाना।
हाँ मैं जाऊंगा त्रिपुरा।
त्रिपुरा एक साइकिलिस्ट है थर्ड पोजीशन का, की नाथ दिलीप नाथ देवनाथ,
देवनाथ नील जानते हो?
नील देवनाथ, नील देवनाथ,
हाँ, मैं इसको वीडियो देखता हूँ।
देखते हो?
और लोग देखते हैं नील देवनाथ थर्ड पोजीशन को है उनका भी थोड़ा।
हाँ। इंडिया का थर्ड है वो, वर्ल्ड में इंडिया का थर्ड है वो, एवरेस्ट बेस कैंप गए साइकिल में।
हाँ हाँ, देखा है वो वीडियो, मैंने भी देखा है।
नील देवनाथ त्रिपुरा, त्रिपुरा का है।
नील
नील देवनाथ भाई के यहाँ।
Hello hi.
Thank you. अब त आयो नि त हो, ओह्रालो डाउनहिल आयो नि त। अब त अघिसम्म आएको उकालोको त्यो थकान त अब सबै ओह्रालोले मेटाउने भयो नि त हो। अनि कि हो अब जे होस् मजा आइरहेछ होइन। अब कालिम्पोङसम्म यस्तै भए त मजा आउँछ, तर छैन रे, अब थाहा छैन। अब आज कालिम्पोङ पुग्नु छ मलाई। अहिले बेलुकाको कति बज्यो कुन्नि, मैले त समय पनि हेरेको छैन। दाजुलाई धेरै धेरै धन्यवाद है,
ए ओके,
thank you दाइ।
यहाँ दाजु हुन्छ यता।
नेपाल आउनु होला है दाइ चाँडै। गौतम बुद्धको प्रतिमा छ यहाँनिर, देख्न सक्नुहुन्छ है। यस्तो छ ठाउँ यहाँनिर, मजाको ठाउँ छ। अब म जाँदैछु कालिम्पोङ। बेलुकाको कति पो भयो यार, टाइम पनि हेरेको छैन, 5:53 भएछ है। यो चुलीमा घाम लाग्यो घमाइलो, आफ्नै पाखा आफ्नै भाका लाग्छ नि रमाइलो। ओ फेवा तालैमा। आमा डाउन त मजाको रहेछ नि त हौ, पुरै अँध्यारो भइसक्यो है। आज कालिम्पोङ पुगिन्छ, कति किलोमिटर छ अब, तर पुरै डाउनहिल नै छ अरे होइन। माया कतिको डाउन छ भने पनि थाहा हुँदैन कि यस्तो। ओहो हो हो, हेलो हेलो। माया फेवा तालैमा गाउँघरकी कान्छीको बस्यो दिलैमा। हिउँ पुरै डाउन छ है, मजाको छ बाटो। गाडीलाई फलो गर्नु परिरहेछ यार, बाटो छोड्दैन। अब गाडीले के गर्नु, बाटो त दिनु पऱ्यो नि यार होइन। फेरि गाडीको पछि लाग्यो भने चाहिँ अलिक गाह्रो पर्छ कि, खाल्टाखुल्टी हुन्छ, देखिँदैन नि त। तर गाडीलाई कि त गाडीको धेरै पछि हुनु पऱ्यो कि त गाडीको धेरै अगाडि हुनु पऱ्यो, गाह्रो हुन्छ। त्यो भएर रमाइलो छ। यो चाहिँ कालिम्पोङ बजार हो है। कालिम्पोङ बजार भर्खर भर्खर आइपुग्यो। आजको बसाइ पुलिस स्टेसनमै होला जस्तो छ, थाहा छैन। अब यहाँनिर पुलिस स्टेसन नजिकै छ, पुलिस स्टेसनमा गएर कुरा गर्नु पऱ्यो, मिलिहाल्छ होला होइन। अब थकाइ पनि लागिरहेछ, रेस्ट गर्नुपर्छ है। यस्तो छ, ठुलो रहेछ कालिम्पोङ बजार। अहिले चाहिँ म कालिम्पोङमा आइपुगेको छु होइन। अनि अहिले 7:18 भएको छ। आज बस्नको लागि ठाउँ खोजिरहेको छु, पाइरहेको छैन।